नेपाल कम्युनिस्ट पार्टी नेकपाको बाँकी रहेका तहको सङ्गठनात्मक एकीकरणका लागि गठन भएको कार्यदलभित्र विवाद चुलिएको छ। कार्यदलमा गृहमन्त्री रामबहादुर थापाको संयोजकत्वमा प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल, महासचिव विष्णु पौडेल, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, रघुवीर महासेठ, बेदुराम भुषाल, वर्षमान पुन अनन्त, लेखराज भट्ट रहेका छन्। सङ्गठनात्मक एकीकरणका विषयमा कार्यदललाई एकता प्रस्ताव तयार पार्न जिम्मेवार दिइएको थियो। यद्यपि कार्यदलको बैठकले सोचे अनुरूप काम भने गर्न सकेन। त्यसपछि नेकपा सचिवालय बैठकले जे जति कार्य भएको छ सोही आधारमा प्रतिवेदन तयार पारी बुझाउन र बाँकी काम सचिवालयले गर्ने निर्णय गरेपछि कार्यदलभित्रको विवाद सतहमा देखिएको हो। कार्यदलमा संयोजक थापा, महासचिव विष्णु पौडेल, शङ्कर पोखरेल, रघुवीर महासेठ लगायतका एकातिर छन् भने लेखराज भट्ट, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, लेखराज भट्ट र बेदुराम भुषालको मत फरक रहेको छ। असन्तुष्ट पक्षले बुधबार संयोजक रामबहादुर थापालाई भेटी सचिवालयको निर्णयमा असन्तुष्टि जनाएपछि आजका लागि बैठक बोलाइएको हो। असन्तुष्ट पक्षले स्थायी समितिले बनाएको कार्यदल निष्प्रभावी बनाई सचिवालयले आफै अधिकार लिन विधानत उचित नहुने भन्दै कार्यदलमा नै एकीकरण प्रस्तावमा छलफल गराउन उनीहरूले माग गरेका छन्। बैठक नै नबसी कसरी कार्यदलले काम गर्छ? कार्यदल सदस्य समेत स्थायी समिति सदस्य लेखराज भट्टले भने, पहिले अब कार्यदलको बैठक बस्नु पर्यो, त्यसपछि त्यही सहमति असहमतिका विषयमा छलफल हुन्छ। कार्यदल नेतृत्वको बुझाइ फरक परेकाले कार्यदलको काम अघि बढाउन नसकेको सदस्यहरूले आरोप लगाएका छन्। संयोजक थापासँगको भेटमा पनि कार्यदलका चार नेताले स्थायी समितिको निर्देशन अनुसार कार्यदलले अझै गृह कार्य गर्नुपर्ने धारणा राखेका थिए। कहीँ न कहीँ नेतृत्व कन्फ्युजनमा रह्यो भने हामीलाई लागेको छ। माघ 7 को बैठकमा जुन विषयमा सहमति भएन त्यो पनि गर्ने, बाँकी विषयमा छलफल अघि बढ्यो भन्ने भएको थियो। त्यसमा नेतृत्व कन्फ्युजनमा परेको रहेछ, भट्टले भने। सहमति नभएपछि अघि बढ्दैन भन्ने बुझाइ संयोजकमा रहेकाले बैठक नबसेको रहेछ। हामीले स्पष्ट पारेका छौँ, बिहिबारको बैठकमा अब यस विषयमा छलफल हुन्छ। चार सदस्यको दबावपछि संयोजक थापाले बिहिबार दिउँसो 2 बजेको लागि कार्यदलको बैठक बोलाएका छन्। 13 पुसको स्थायी समिति बैठकले सचिवालय सदस्य समेत रहेको गृहमन्त्री रामबहादुर थापाको संयोजकत्वमा महासचिव विष्णु पौडेल, स्थायी समिति सदस्यहरू शङ्कर पोखरेल, सुरेन्द्र पाण्डे, वर्षमान पुन, लेखराज भट्ट, योगेश भट्टराई, बेदुराम भुषाल, रघुवीर महासेठ रहेको चौथो कार्यदल बनाएको थियो। कार्यदललाई जिल्ला सङ्गठनसम्मको एकीकरण, जनवर्गीय सङ्गठन एकीकरण, पोलिट ब्युरो गठन, केन्द्रीय सदस्यहरूको कार्य विभाजन र सचिवालयले चुङ्गो लगाइसकेको प्रदेश कमिटीमा नमिलेका विषयहरूमा समेत छलफल गरी प्रस्ताव तयार पार्न कार्यदिशा थियो। तर 7 माघको बैठकमा प्रदेश कमिटी चयन, राजकीय मामिला र दोहोरो जिम्मेवारीकै विषयमा सदस्यबीच मत बाँझिएपछि कार्यदलको बैठक नै बस्न सकेको थिएन। आजको बैठकमा सहमति नजुटे असन्तुष्ट पक्षले बेग्लै प्रतिवेदन तयार गरी पार्टी सचिवालयमा बुझाउने तयारी रहेको स्रोतले बताएको छ। यो अवस्थामा सचिवालयमा संयोजकको नेतृत्व र असन्तुष्ट पक्षका तर्फबाट गरी दुईवटा प्रतिवेदन जाने सम्भावना देखिएको हो।